ल है गाइस, आज चाहिँ फेरि एकपल्ट म बसन्तपुरको चोत्लुङ्ग पार्क स्थित आइपुगेको छु। आजको वेदर पनि एकदमै राम्रो छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुनेछ, यस्तो खालको बाटो छ। यहाँ तल अझै निर्माण कार्य जारी छ। यहाँनिर घरहरू बनिँदै रहेछ। यहाँ अस्ति एउटा मात्रै थियो, अहिले अलिक धेरै घरहरू बनिसकेका छ। तिनजुरेदेखि केही तल बसन्तपुर छेउमा छ यो है चोत्लुङ्ग पार्क। एकदमै राम्रो बनिएर रहेछ। म पनि धेरै एक सालपछि लगभग आइपुगेको छु फेरि एकपल्ट। यहाँनिर हेर्नु होला, यहाँनिर चाहिँ एकदमै राम्रो एउटा राम्रो मतलब एकदमै लामो एउटा ढुङ्गा गाडिया छ। यसको विभिन्न इतिहासहरू यहाँनिर देख्न पाइन्छ, सुन्न पाइन्छ। हामीलाई चाहिँ एक्चुली यो के हो भन्ने कुरो त्यति थाहा नभए पनि हेर्नुहोस्, यहाँनिर ढुङ्गा एकदमै लामो छ। मेबी it's 9-10 फुटको हुनसक्छ होइन। हेर्नुहोस्, अब हामी यता यहाँनिर ल यहाँनिर घरहरू बन्ने रहेछ। यहाँनिर उयो देखिने घरहरूमा चाहिँ म्युजियम छ। एकदमै राम्रो आज वेदर। यो माथि देखिने डाँडा चाहिँ तिनजुरे, तिनजुरेमा पनि आज वेदर दामी रहेछ। यहाँनिर हाम्रो यहाँनिर हुनुहुन्छ नुमा महादेव। कहाँ हिँड्नुभएको अरे तपाईँ?
म दाङगपा।
दाङ्गपा हिँड्दै हुनुहुन्छ। यहाँनिर चाहिँ यस्तो खालको ढुङ्गा छ, एकदमै लामो एउटा ढुङ्गा गाडिया छ होइन। अनि यहाँ मुनि तपाईँहरू देख्न सक्नुहुनेछ जाँतो ओखलीहरू छ। यहाँदेखि तल यस्तो देखिन्छ। यहाँको
यो चम्फुला।
यो पारी देखिने चाहिँ चम्फुला अरे।
चम्फुलाको
यहाँदेखि तल जाने बाटो पनि छ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन। हामी यसरी गइरहेछौँ। यहाँ पनि ढुङ्गा गाडिया छ। ढुङ्गा यसको इतिहास एक्चुली मलाई थाहा भएन। यहाँनिर एउटा नयाँ यहाँ तलतिर तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँनिर सायद यहाँ पोखरी एउटा निर्माण गरिया रहेछ। सायद यो चाहिँ आर्टिफिसियल जस्तो लाग्यो मलाई होइन। यहाँनिर आन्तरिक पर्यटकहरू चाहिँ निकै आउने कुरोहरू मैले सुनेको छु होइन। कहाँसम्म छ यो। अनि यहाँ तल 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 यसरी विभिन्न प्रकारले यहाँनिर ढुङ्गाहरू राखिएको छ। निकै तलसम्म रहेछ। म अलिकति तलसम्म नै झर्ने कष्ट गरेँ है, तपाईँहरूलाई देखाउनु पर्यो। चोत्लुङ्ग पार्क यहाँनिर चाहिँ फेरि तिनवटा ढुङ्गा गाडिया रहेछ। यहाँनिर यस्तो अवस्था छ। अनि यहाँ तल जाँदा यहाँ तल फेरि एउटा ढुङ्गा नै गाडिया रहेछ। अनि यहाँदेखि उता उता घुमेर जान्छ। आज चाहिँ म तपाईँहरूलाई पुरै देखाउनेछु। एकदम राम्रो रहेछ है।